शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको आजको स्वाध्याय सत्रमा सातौं अध्यायमा हामी 25वां श्लोकको वाचन गर्नेछौँ। 24वां श्लोक पूर्ण भएको छ। 24वां श्लोकमा भगवानले भन्नुभयो, अबुद्धयः माम व्यक्तिम आपन्नम मन्यन्ते। ये अज्ञानीहरू, मूढहरू, सांसारिक विषयमा अल्झेका यिनीहरूले मलाई संसारी मानिसका जस्तै शरीरलाई धारण गर्नेवाला मलाई मान्दछन्। म के हुँ? अव्यक्तम, म अव्यक्त हुँ, म व्यक्त होइन। व्यक्त व्यक्ति, संसारको मानिस यी व्यक्ति के हुन्? व्यक्त हुन्, भन्न सकिन्छ, बोल्न सकिन्छ। तर मेरा बारेमा लौकिक इन्द्रियहरूले मेरो कुरालाई प्रकाशित गर्न सक्दैनन्, पूर्ण रूपमा भन्न सक्दैनन्। परम, परम भन्नाले यो परम श्रेष्ठ भावम अजानन्तः, श्रेष्ठ भावलाई अजानन्त नजानिकन मम अव्ययम अनुत्तमम, म अव्यय हुँ, अविनाशी हुँ, अनुत्तम हुँ, श्रेष्ठ हुँ, अनि सबैको हित चाहनेवाला मलाई संसारको शरीरधारी सरह मानिसहरूले मान्दछन्। अब यहाँ यो 24औं श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। अब यहाँनिर के भन्नुभयो भगवानले, अलिकति विचार गरौँ। भगवानले भन्नुभयो, मलाई पनि संसारका मानिसहरूले साधारण मानिस सरह मान्दछन्। अब उनीहरूको नजरमा म त्यही छु, त्यसै रूपमा मलाई मान्दछन्। अब किन मान्छन्, यो एउटा कुरा भयो। किन मान्दछन् यस्तो? एक त सबैमा यस्तो यो रूपवाला म हुँ, मेरो दिव्यतालाई उनीहरूले जान्दैनन्, अज्ञानी छन्। अब यिनै अविनाशी परमात्मा हुन्, कसले कसलाई चिनिदिने, कसले कसलाई कसरी भनिदिने? किनकि यो कुरालाई चिन्नेवाला जो ज्ञान हो, यो ज्ञान त भगवानकै मायाद्वारा के छ, ढाकिएको छ, आवृत छ भन्छ नि सबै ठाउँमा। माया आवृतम ज्ञानम, मायाद्वारा आवृत भएको यो के हो, ज्ञान हो। अब यो ज्ञान त प्रकट हुँदैन, अब बाहिर जो प्रकट हुन्छ त्यो अज्ञान हो। अब यसमा हेरौँ 25वां श्लोकमा यसै बारेमा थप के कुरा भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। नाहं प्रकाशः सर्वस्य,
नाहं प्रकाशः सर्वस्य,
नाहं प्रकाशः सर्वस्य
नाहं प्रकाशः सर्वस्य
योगमाया समावृतः,
योगमाया समावृतः,
योगमाया समावृतः।
योगमाया समावृतः।
मूढोऽयं नाभिजानाति,
मूढोऽयं नाभिजानाति,
मूढोऽयं नाभिजानाति
मूढोऽयं नाभिजानाति।
लोको मामजमव्ययम्,
लोको मामजमव्ययम्,
लोको मामजमव्ययम्।
लोको मामजमव्ययम्।
नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः।
प्रकाशः सर्वस्य
मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। नाहं प्रकाशः सर्वस्य, सर्वस्य यी सबैका लागि, सबैका अगाडि। न अहं प्रकाशः, अहं न प्रकाश, म देखिँदैन। म भन्नाले यो शरीर यस्तै त देखिन्छ, तर मेरो जो मूल स्वरूप हो, जो म हुँ, त्यो अरूले जान्दैनन्। यही हो प्रकाश भने। अब यहाँनिर जस्तै गोकुलका वृन्दावनका कन्हैया भनेर त सबैले चिन्ने नै भए, तर यिनै परमात्मा हुन्, यो रूपको यो स्वरूपको थाहा हुँदैन। न अहं प्रकाशः सर्वस्य, सबैलाई मेरो स्वरूप प्रकट हुँदैन, हैन? मेरो स्वरूप प्रकट हुँदैन। प्रकाशलाई के अर्थमा लिनुहोस्, प्रकट हुँदैन। अब म कस्तो हुँ, अज हुँ, अविनाशी हुँ, मेरो जन्म मरण हुँदैन, जन्म मरणबाट म रहित हुँ। अनि यस प्रकारको अविनाशी मैले संसारमा अवतार लिन्छु, अवतार लिनु भने प्रकट हुन्छु, अनि यहाँबाट म अन्तर्धान भएर जान्छु। यसलाई के भनिन्छ? लीला गर्नु। अब यसैमा अवतार लिन्छु, फेरि अवतार लिएर यहाँबाट म जान्छु। अब यो त यस्तै भयो जसरी सूर्य बिहान उदय हुन्छ, साँझ अस्त जस्तो हुन्छ।
अब यो त हाम्रो आँखाले देख्ने हो नि त, सूर्य उदय भयो अनि साँझ अस्त भयो। सूर्य यति बजे आउँछ, यति बजे जान्छ, हाम्रा लागि राति आउँदैन। तर धेरै जसो देशहरूमा सूर्य त यति समयका लागि पनि आउँदैन। यहाँ त यो हाम्रो देश त यति सुन्दर हो, जहाँ एक निश्चित कुरा सब यहाँ निश्चित गरिएका छन्, यति बजे आउँछ यति बजे जान्छ। अब धेरै ठाउँमा त कति कति दिनसम्म सूर्यै देखिँदैन, अलिकति उज्यालो हुन्छ सूर्यै देखिँदैन। अनि त्यसैले त उनीहरू के भन्ने हुन्, जुन दिन बिहान सूर्य देखियो घाम लाग्यो भनेपछि गुड मर्निङ भन्नेवाला त्यसैले त हुन्। अब उनीहरूका लागि के भयो, गुड मर्निङ भयो। हाम्रा लागि त सधैँ गुड मर्निङ हो, होइन? हाम्रा लागि त मर्निङ सधैँ। हेर्नुहोस् नि, सब ऋतुहरू सब व्यवस्थित छन् यहाँ। कस्तो कमालको कुरा छ भने जति भएभरका ऋतुहरू हाम्रा यहाँ छन्। अनि यस्ता छयै ऋतु विश्वमा कहाँ पाइन्छन् र? छैनन् नि सबै ठाउँमा, होइन? छयै ऋतु पाइनेवाला, गर्मी पनि पाइने, सर्दी पनि पाइने, वर्षा पनि पाइने, अनि त्यो पनि निश्चित समयका लागि पाइने। त्यसैले त यो हिमवत खण्ड हिमालयको यो देवभूमि किन भनिएको हो भने यहाँ सबै बराबर रूपमा यहाँ पाइन्छ। यहाँ शास्त्रहरूमा उल्लेख गरिएको यहाँ सूर्यको घुम्ने चक्र इत्यादि यही केन्द्रमा हो, बाँकी त सब आफ्ना किसिमले चलिरहन्छ। अब अरू समयमा पनि सूर्य अर्को ठाउँमा त घुमिरहेकै हुन्छ, होइन? तर यस प्रकारले व्यवस्थित छैन। उनीहरू कहाँ कहीँ देखिन्छ कहीँ देखिँदैन। यहाँनिर यो सम्झनुहोस्, अब हामीले सम्झन्छौँ सूर्य उदय भए सूर्य अस्ताउनु भयो, त्यो हाम्रो नजरिया हो। तर वास्तवमा सूर्य त कहिले अस्ताउनुहुन्न, सूर्यको अलगैबाट उदय पनि छैन। तर परम्परामा के चल्यो, सूर्य उदय सूर्य अस्त। सूर्यको गति यस्तो छ, सूर्यलाई एक ग्रह मानेका हिसाबले एक ग्रहको गति कस्तो छ, निरन्तर सञ्चार भइरहन्छ। कुनै पनि ग्रहको गति अवरुद्ध हुँदैन। ग्रह के हुन्छ, चलेकै चले हुन्छन्। अनि सूर्यको गति एक राशिबाट अर्को राशिमा सूर्यको गति हुन्छ। चन्द्रमा पनि एक राशिबाट अर्को राशिमा गएकै हुन्छन्, होइन? अब यहाँ सम्झनुहोस्, सूर्य एक राशिबाट अर्को गएकोमा यसै अनुसारले हाम्रा महिनाहरू चलेका छन्। एक वर्षमा सूर्य 12 राशिमा घुम्छ। कति राशिमा घुम्छ? 12 राशिमा घुम्छ। यो कुरा त थाहा होला नि हजुरहरूलाई। सूर्यले एक वर्षमा 12 राशिमा घुम्दछ। अब यही 12 राशि के हुन्? 12 महिना। अब हामीहरू चन्द्र महिनाका हिसाबले पनि चल्ने हुनाले शुक्ल पक्ष कृष्ण पक्ष भनेर हामी भन्छौँ, होइन? यो चन्द्रका हिसाबले पनि हिँड्ने हुनाले यो चन्द्रमाको महिना र यो सूर्यको महिनामा फरक पर्यो, होइन? यसरी एक वर्षमा 10, 11, 12 दिन, औसतमा 11 दिन नभए 10, 11, 12 दिनको यो फरक पर्छ। अब चन्द्रमाको गति अलिकति पछाडि रहन्छ। अब यसैलाई मिलाउन तेस्रो वर्ष के गरिन्छ, यो मलमास अधिक मास यो सब भनेर यो सब मिलाउनका लागि हो के, दुवैको टाइम टेबल मिलाउन हो। यो टाइम टेबललाई व्यवस्थित गर्न यो अधिक मास भनेर भनिएको हो। यो अहिलेको यो अधिक मास जो परेको छ, यो अधिक मास पनि यो लगभग तेस्रो वर्ष पर्दछ। अब कहिलेकाहीँ लगभग 2.5 पौने 3 वर्षपछि 3 वर्षका भित्रमा यो आफ्नो गणनाका अनुसारले यसलाई व्यवस्थित गरिन्छ। यो के का लागि? मिलाउनका लागि। त यहाँनिर यो मैले भन्न खोजिएको के हो भने यो ग्रहको गति निरन्तर चलिरहेको हुन्छ, तर हामीले थाहा पाएका हुँदैनौँ। हामीले भन्छौँ यहाँ उदय भयो, यहाँ अस्त भयो। अब एकदमै मान्यताका हिसाबले या जस्तो हो ग्रहको सञ्चारका हिसाबले हेर्ने हो भनेपछि ग्रहहरूको हैन उदय अस्त हुँदैन, सबै ठाउँमा के हुन्छ, उनीहरूको सञ्चार भइरहेको हुन्छ। यसो भन्नु चाहिँ त यस्तै भगवानको लागि भन्दै हुनुहुन्छ, म त सबै ठाउँमा सर्वत्र छँदैछु, तर म भएर पनि जसरी संसारमा सूर्यको उदय अस्त भन्दछन् त्यस्तै यो अन्य रूपमा पनि उनीहरूले मान्दछन्। मेरो जो वास्तविक स्वरूप हो त्यो संसारका सामुन्ने प्रकट हुँदैन। न अहं प्रकाश सर्वस्य, म सबैका लागि यसरी प्रकट हुँदैन। किन हुँदैन? लोकमाया समावृतः, योगमाया समावृतः। योग कति शब्द छन्? योगमाया सम आवृतः, वृतः माने गोलो, हेर्नुहोस्, वृतः माने गोलो, आवृतः माने चारैतिरबाट घेरिएको, सम आवृतः सम सम्यक प्रकारेण राम्ररी, कुरा बुझ्नु, वृत आवृत समावृत, समावृतको अर्थ भयो सम्यक प्रकारेण आवृत, सम्यकको अर्थ भयो राम्ररी, राम्ररी के छ यो योग मायाद्वारा ढाकिएको, म भन्नाले भगवानको स्वरूप हैन, भगवानको स्वरूप कस्तो छ योग मायाद्वारा अनि त्यत्तिकै ढाकिएको होइन, राम्ररी ढाकिएको छ, सम्यक रूपले ढाकिएको। मलाई सबैले चिन्दैनन् वा म सबैका लागि प्रकट हुँदिन। मूढोऽयं नाभिजानाति, अयं मूढ न अभिजानाति। फेरि सामान्य रूप यो संसारी आँखाले हेर्नेवाला मानिसले त यसलाई संसारी आँखाले हेर्नेवाला मानिसलाई यहाँ के भनिदियो? मूढ, हैन। मूढ भनेको अज्ञानी, हैन। यस विषयमा राम्रो ज्ञान नभएको यो अज्ञानी व्यक्तिले अयं मूढ न अभिजानाति, मलाई राम्ररी जान्दैन, न अभिजानाति। को लोकः, को मूढका साथमा लोक जोडिदिनु, लोक भन्नाले यहाँका संसारवाला मानिसहरू। अयं मूढ लोकः माम न अभिजानाति, कस्तो हुँ म? अजम अव्ययम, यिनीहरूलाई के थाहा म त अज हुँ, कहिले अजन्मा हुँ, शरीर देखेर अलगै मोहित भएका हुन्छन्। अव्यय हुँ म, मेरो कहिले पनि न जन्म हुन्छ न मेरो नाश हुन्छ, न म जन्मनेवाला हुँ न मर्नेवाला हुँ। यस प्रकारको म सबैका अगाडि अर्थात् मूढ समुदायका अगाडि म प्रकट हुँदिन। नाहं प्रकाश, म भगवानका रूपले भगवत रूपले म प्रकट हुँदिन। यहाँनिर यही भन्न खोजेको हो कि भगवत रूपले म प्रकट हुँदिन। अब अरू कुरा, उनीहरूले पनि त मलाई भगवानका रूपले उनीहरूभन्दा जान्न चाहँदैन। अब उनीहरूले पनि साधारणै मानिस गरेका हुन्छन्, साधारण मानिसका जस्तै मसँग व्यवहार गरेका हुन्छन्, मेरो मान वा हेला गरेका हुन्छन्, मान वा निन्दा गरेका हुन्छन्। के सम्झेर? साधारण ग्वाला, साधारण यादव, हैन, साधारण मानिस सम्झेर त्यस्तै व्यवहार गरेका कारणले म पनि भन्छु यही ठिक छ भाइ, हैन। मलाई यहाँको दुध बेच्नेवाला, दुध दुहुनेवाला, बेच्नेवाला होइन, दुध दुहुनेवाला ग्वाला नै सम्झ मलाई भएको। वृन्दावनको किनारामा त्यो रास रचाउनेवाला कन्हैया सम्झ मलाई। अब त्यो रास रसैया भनेर बदनाम गर्नेवालाले बदनाम गरिदिन्छन्। अब यति थाहा हुँदैन कि 11 वर्षको उमेरमा त वृन्दावन छोडिसक्नु भयो हैन। कति वर्ष रहनु भयो र? 11 वर्ष त रहनु भयो। 11 वर्षमा कति त्योभन्दा पहिले यदि रास बिहारी त त्योभन्दा पहिलेकै कुराहरू, 1-2 वर्ष पहिलेदेखि यी सबै कुराहरू त हुन्। 8-9 वर्षको उमेरमा कुमारिकाहरूको वस्त्र हरण गर्ने, त्यसबेला उमेर 8-9 वर्षको। अब यसमा गलत सोच्नेवालाले अहिलेका विषयजन्य हिसाबमा त्यो मानसिकता राखेका मान्छेले त्यस्तै सोच्ने भयो नि त। यो नभए कपडा किन लुकायो भन्नेवाला होइन। अहिलेको सोच राख्नेवालाले कुन दृष्टिले हेर्ला? यही दृष्टिले त हेर्ला। तब यहाँनिर भगवान्ले भन्नुहुन्छ यही संसारी सोच्नेवालालाई यही सोच्न देऊ भाइ, यिनीहरू यसैमा मक्ख रहन्छन् है, यसैका कथा बनाएर खुब प्रवचन गरेका हुन्छन्, गर्न देऊ त्यो प्रवचन गर्नेवालालाई। अब उनीहरूको कमाई पनि यसैमा भएको छ हैन। रासै लीला देखाएर उनीहरू पनि पेट पालेका छन्, पाल्न देऊ भाइ, त्यो पनि त्यसैका गीत गाएका छन् हैन। त यहाँनिर यी के हुन्? के हुन् यी? मूढा, यो लोक यो संसारी अज्ञानले आवृत छ। त यहाँनिर एउटा कुरा के भयो, योग मायाले राम्ररी ढाकिएको मलाई यो अज्ञानी संसारले राम्ररी यो अज हो, अनादि हो, अव्यय हो, अविनाशी हो, यस प्रकारले चिन्दैन। मलाई संसारी मानिसहरूका सरह त्यस्तै व्यवहार गर्दछन्। अब भगवानले भन्नुभयो यो संसारले मलाई अज मान्दैन, अविनाशी मान्दैनन् होइन। किन भनेपछि उनीहरूका सामुन्ने के रहन्छ? मायाको पर्दा होइन। मायाको पर्दा रहेका कारणले यो सबै हुन्छ। तर अब यहाँ कुरा आयो, अरे मानिसहरूमा पो मायाको पर्दा होला, भगवानमा थोडी मायाको पर्दा छ हैन। अब भगवानले यसको उत्तरमा के भन्नुहुन्छ? सारा दुनियाँको मायाको पर्दामा ढाकिएको उनीहरूले योग मायाका कारणले चिन्दैनन्। अरे हजुरले त आफ्नो प्रकट हुनुपर्ने होइन, अरूले पो चिनेन, हजुर के गर्दै हुनुहुन्छ? वेदाहं समतीतानि,
वेदाहं समतीतानि।
वेदाहं समतीतानि
वेदाहं समतीतानि।
वर्तमानानि चार्जुन,
वर्तमानानि चार्जुन।
वर्तमानानि चार्जुन
वर्तमानानि चार्जुन।
भविष्याणि च भूतानि,
भविष्याणि च भूतानि।
भविष्याणि च भूतानि
भविष्याणि च भूतानि।
मां तु वेद न कश्चन,
मां तु वेद न कश्चन।
मां तु वेद न कश्चन।
मां तु वेद न कश्चन।
वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन।
समतीतानि वर्तमानानि चार्जुन। भविष्याणि च भूतानि। मां वेद न कश्चन।
यहाँनिर कुरा अरे हजुरलाई त थाहा छ सब कुरा। हो, भगवान्ले भन्नु हो मलाई थाहा छ के भयो, के भइरहेको छ, के अब हुनेवाला हो, सब म जान्दछु। मलाई सबै कुरा थाहा छ, तर अरूले त मलाई जान्दैनन्, मैले जान्दछु। यसो होइन कि मलाई यी सबै कुराका बारेमा जानकारी छैन, यसो होइन, मलाई सबै कुरा थाहा छ। वेद अहम, यहाँ हेर्नुहोस्, अहम वेद, वेद माने जान्नु हैन, वेद ज्ञाने, मलाई ज्ञान छ।
वेदको अर्थ के भयो? मैले जान्दछु। वेद अहम समतीतानि, सम अतीतानि, यो जति पनि यो भूतकालमा गइसके, अतीतमा जति पनि गइसके बितेका कुरा, समतीतानि यी बितेका कुराहरू हे अर्जुन अहम वेद, म सबै कुरालाई जान्दछु। अनि वर्तमान, यो वर्तमानलाई पनि म जान्दछु। वर्तमानानि चार्जुन, हे अर्जुन यो वर्तमान अवस्थालाई पनि म जान्दछु। अब यहाँ भगवानले प्राणीका लागि त यो भूतकाल दिनुभयो, वर्तमान दिनुभयो, भविष्याणि चाहिँ भूतानि, भूतानि भन्नाले यी सबै प्राणीहरूका भविष्याणी भन्नाले आउनेवाला समयलाई पनि यो सबै कुरा अहम वेद, म जान्दछु। अहम वेद भनिदिनु भयो, संसारको सबै कुरालाई म जान्दछु। माम तु वेद न कश्चन, तर कसैले पनि, कसैले पनि भन्नाले जो मेरा ज्ञानी भक्त छन्, पहिले आयो नि भक्तहरूको कुरा, के के भक्त छन् भाइ? आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी। यसमध्ये श्रेष्ठ को हो? ज्ञानी। तब यहाँनिर भगवानले भन्नुहुन्छ माम तु वेद न कश्चन, कश्चन भन्नाले कसैले पनि। अब कसैले भन्दाखेरि यो ज्ञानी भक्तलाई अलग गरिदिनु पर्दछ। यो ज्ञानी भक्त बाहेक मलाई कसैले पनि न वेद, मलाई जान्दैन। अनि मैले उनीहरूका बारेमा अहम वेद, म सबै कुरा जान्दछु। अब म यहाँनिर भगवान भएका कारणले, सर्वज्ञ भएका कारणले सबै कुरा मलाई थाहा छ, तर मेरा बारेमा सारा संसारले जान्दैन। यो भाव यहाँनिर भन्न खोजेको हो। अब जीवलाई भगवानले जान्नुहुन्छ, अनि जो भक्त छ, कस्तो ज्ञानी भक्त छ, त्यसले त सर्वत्र भगवानलाई देख्दछ, ऊ मायाबाट रहित हो, उसले जान्दछ, तर सबैले मलाई जान्दैनन्। ठिक छ, यही भाव यहाँ छ। यहाँ भगवानले के भन्नुभयो कि हेर अर्जुन, मलाई कसैले पनि जान्दैनन्। अब यहाँ कसैले जान्दैनन् भन्ने बेलामा एउटा कुरा अलगबाट राखिराख्नुहोस्, ज्ञानी भक्तले बाहेक है त, ज्ञानी भक्तले बाहेक। अब पहिले ज्ञानी भक्तका कुरा आइसके, मेरो आत्मा स्वरूप नै हो, मेरो स्वरूप नै त्यो हो भनिसकेपछि त्यसले मलाई जान्दैन भन्ने अर्थ चाहिँ हुँदैन। तब यहाँनिर के भन्नुपर्छ, कसैले पनि मलाई जान्दैनन् भन्दाखेरि कसो कुरा हामीले गर्नुपर्छ, मेरो ज्ञानी भक्त बाहेक अरू कसैले पनि मलाई जान्दैनन्। भगवानले यो भन्नुभयो है। अब यहाँ के भन्यो, मलाई कसैले पनि जान्दैन। अब भगवानलाई नजान्नुमा कारण के रहेछ भाइ? किन भगवानलाई जान्दैनन्? केही कारण त होला। भगवानलाई किन जान्दैनन्, किन नजान्नु पर्नेवाला कारण के रहेछ, त्यसका बारेमा भगवानले आफ्नो कुरा राख्नुहुन्छ। यस कारणले उनीहरूले मलाई जान्दैनन्। कारण दिनु पर्यो नि। नभए श्लोकै श्लोक पढ्दै जाँदा एक श्लोकको अर्का श्लोकका साथमा मेल गर्नु भएन भने यो फेरि के हुन्छ, अलिकति यो अब एउटा कहाँ पो पढेको थिएँ अर्को के पो श्लोक हो भन्ने चाहिँ लाग्छ कि एक अर्कासित सामञ्जस्य मिलाएर सम्बन्ध मिलाएर अगाडि बढ्नु पर्दछ। त भगवानले भन्नुभयो मलाई जान्दैनन्। किन जान्दैनन्? अब प्रश्न गरेपछि अब 27 नम्बरमा हामी किन जान्दैनन्मा जाउँ है त। इच्छा द्वेष समुत्थेन,
इच्छा द्वेष समुत्थेन,
इच्छा द्वेष समुत्थेन
इच्छा द्वेष समुत्थेन,
द्वन्द्वमोहेन भारत,
द्वन्द्वमोहेन भारत,
द्वन्द्वमोहेन भारत।
द्वन्द्वमोहेन भारत।
सर्वभूतानि सम्मोहं,
सर्वभूतानि सम्मोहं,
सर्वभूतानि सम्मोहं
सर्वभूतानि सम्मोहं।
सर्गे यान्ति परन्तप,
सर्गे यान्ति परन्तप,
सर्गे यान्ति परन्तप।
सर्गे यान्ति परन्तप।
इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत।
द्वेषसमुत्थेन सर्वभूतानि
सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप।
सर्गे।
भारत सम्बोधन छ एक, तल्लो लाइनमा सम्बोधन छ परन्तप, दुई सम्बोधन छ। भारतको सम्बोधनको अर्थ भयो हे भरतवंशीमा, हे श्रेष्ठ, हे अर्जुन। परम तप, परमको अर्थ पर भन्ने अर्थ लिनुस्। कहीँनिर परमको अर्थ श्रेष्ठ लिनु भएको छ, कहीँनिर परमको अर्थ परमात्मा लिनुभएको छ। यहाँनिर शब्दको व्याख्या अनुसारले लिनुपर्छ। परमको अर्थ यहाँ जो अरू अरू जो आफ्ना मित्र बाहेक परे हुन्, जो के हुन् त शत्रु हुन्, उनीहरूलाई तपाउनेवाला, दुख दिनेवाला। अब यहाँनिर परमात्मालाई दुख दिनेवाला अर्थ त मिल्दैन हैन। त यहाँ अर्थ के भयो? परमको अर्थ के भयो? शत्रुहरूलाई दुख दिनेवाला, अर्थात् शत्रुहरूलाई तपाउनेवाला, तपाउनेवाला माने दुख दिनेवाला हे अर्जुन। त यहाँ दुईटा सम्बोधन भए, यी दुवैलाई यहाँ अलग अलग पंक्तिका लागि लिइराखौँ है त। हे भारत, हे भरतवंशमा, हे उत्पन्न, हे अर्जुन, इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन। यो संसारमा यो मूढतालाई प्राप्त गर्नु, अज्ञानतालाई प्राप्त गर्नु, जन्म मरण रूपी सबै कुरालाई प्राप्त गर्नु, यो के का कारणले हो? इच्छा द्वेष समुत्थेन। इच्छा भन्नाले चाहना। चाहना के को हुन्छ? सुखको हुन्छ, राम्रो कुराको चाहना हुन्छ, हुन्छ कि हुँदैन? अनि यही इच्छाको अर्थ अन्तिममा गएर कुरा घुमाउँदै लैजाँदै गऱ्यो भने फेरि यसको अर्थ के आयो? राग। कुरा बुझ्नुहोस् है, इच्छाको अर्थ पनि आयो राग। धेरै फेरि व्याख्या गर्नु परेन। इच्छा माने कामनाहरू, कामना के को? सुखको हो भाइ, होइन? कामना के को? सुखको। अनि यो सुखको जहाँ कामना भयो, जसबाट सुखको कामना गरिन्छ त्यही के हुन्छ? राग हुन्छ। हुन्छ कि हुँदैन? राग हुन्छ। अब यहाँनिर हामीले विशेष रूपमा हेमराजजीका साथमा राग गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ। अब यहाँका त हाम्रा लागि त मालिकै हुन्, होइन? अब यसो पो गरिदिन्छन् कि उसो पो गरिदिन्छन् कि, होइन? न एक कुरा होइन, यसो पो बरु अरूसँग, हालाकि हामी कसैसँग के गर्दैनौँ, तर हाम्रो विशेष लगाव हुने भयो कि उहाँप्रति, होइन? यसो पो गरिदिन्छन् कि उसो पो गरिदिन्छन् कि, त यो के हो कि यी इच्छा पुरा पो गरिदिन्छन् कि। अब हेमराजजीका सँगसँगै राधे दाई पनि आउनुभयो, होइन? अब राधे दाईले पनि यो सबै इच्छा पुरा गराइदिन्छन् कि, होइन? अब यो हाम्रो चाहना त यही हाम्रो चाहना, सुखको चाहना, यही के हो? हाम्रो राग हो, होइन? त यही राग द्वेषमा फसेको संसार हामीभन्दा हामी पनि त्यसबाट बाहिर थोरै छौँ र। सुख दुःखको सबै हिसाब हामीले गरिरहेका हुन्छौँ नि। तब इच्छा माने राग, द्वेष, द्वेष समुत्थेन, द्वेष माने यो जहाँ दुःख प्राप्त हुनेवाला कुरा, यस प्रकारको इच्छा द्वेष समुत्थेन, समुत्थेन यसबाट उत्पन्न हुनेवाला जो के छ, द्वन्द्व छ। राग र द्वेषबाट के उत्पन्न भयो? सुख र दुःख। यही त द्वन्द्व भयो, सुख र दुःख। अनि यसैका साथमा विभिन्न कुरा, मोह, मोह यो मेरो हो, यस्तो हो, यो आफ्नो हो, हैन, यस्तो भएको भए हुन्थ्यो, यस्तो छ, यो ठिक छ। अनि यो जो मोह भएको छ राग द्वेषका कारणले जो द्वन्द्व उत्पन्न भयो, सुख दुःख उत्पन्न भयो, मोह उत्पन्न भयो, यही के बन्यो? जन्म मृत्युको कारण बन्यो। संसारमा मायामा फस्नेवाला कारण हाम्रो बन्यो। यहाँनिर यसो अर्थ पनि लगाउनुहोस्, यही राग द्वेष, यी द्वन्द्व, यी मोह मलाई नचिन्नेवाला संसारका कारण बने। मलाई नचिन्ने किन हुन्? किनकि फसेकेमा राग द्वेषमा, हैन, राग द्वेषमा फसे, राग द्वेषमा भए अनेक किसिमको द्वन्द्व भयो, मोह भयो, अनि मलाई चिन्दैन। अनि जहाँ मलाई चिनेन अनि त्यहाँ संसारको जन्म मृत्युको त्यही प्रवाहमा उनीहरू फसेका हुन्छन्। सर्वभूतानि सम्मोहम, फेरि एउटाको कुरा होइन, सर्वभूतानि यसबाट द्वन्द्वबाट पीडित भएका यी सबै प्राणीहरू, या भनौँ द्वन्द्वबाट मोहित भएका, मोहले त मोहित हुने, मोहित भएका यी सबै प्राणीहरू, सर्वभूतानि सबै प्राणीहरू सम्मोहम सम्मोहनलाई प्राप्त गर्दछन्। त्यही संसारको जन्म मृत्यु रूपी चक्रको प्रवाह त्यसैमा बगेर जान्छन् सब, हैन? त्यही प्रवाह जो हो, त्यो नदी जो हो, यसैमा बगेर जान्छन्। व्यासजीले योग दर्शनको व्याख्यामा संसारलाई के बताउनु भएको छ भने यो संसार नदी हो, प्रवाह हुनेवाला नदी हो। यसका दुई किनारा के हुन्? एकातिर पाप छ, एकातिर पुण्य छ, हैन? एकातिर सुख छ, एकातिर दुःख छ। यसैमा बग्छ, कहिले पल्ला पारी जान्छ, कहिले ओल्ला पारी आउँछ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, बस यसैमा बगेको बगै छ। कसरी बगेको छ, कसरी एक आपसमा भेट हुन्छ? जसरी नदीका प्रवाहमा कहीँनिर बगिरहेका बालुवाका कणहरू कहीँनिर एक ठाउँमा भेटिन्छन्, भेटिए छुट्टिए गए, फेरि यस पछाडि अब अर्को समयमा ती दुई बालुवाका कण मिल्ने हुन् कि होइनन्? कसैले गारन्टी दिन्छ? बालुवा बगिरहेको छ, एउटा कण यहाँ मिले, अब कहाँ मिल्ने हुन्? मिल्न पनि सक्छ, मिल्ने गारन्टी पनि छैन। हो, यस्तै हो संसार। अहिले हजुर र हजुरको धर्मपत्नी भनेका यस्तै नदीमा बगिरहेका दुईटा बालुवाका कणहरू मिलेका हुन्। ज्यादै आसक्त हुनु पनि हुँदैन। यो बालुवाका कणहरू अहिले मिलेका छन्। अनि यसपछि अर्को समयमा यो जो भन्छन् नि, हाम्रो त के हो, 7 जन्मको यो बन्धन हो, कोही हुँदैन 7 जन्मको बन्धन, हैन? यो त जन्म जन्मको बन्धन, चिन्ता नगर्नुहोस्। अहिले सुखी हुनु भएको छ पति पत्नी आपसमा भने जो सुख प्राप्त गर्नु छ सुख प्राप्त गरिहाल्नुहोस्। यो वाला सुख फेरि दोबारा साथमा मिल्छ कि मिल्दैन यो पनि चिन्ता नगर्नुहोस्। कहीँ दुःख पाइराख्नु भएको छ भनेर कहीँ यो नकल्पना गर्नुहोस्, अर्को जन्ममा हामी दुवै पति पत्नी फेरि त हुने होइनौँ भनेर चिन्ता नगर्नुहोस्, हुने होइन। जति दुःख सुख पाउनु भएको छ यसै जन्ममा प्राप्त गर्नु भएको छ। त्यो त त्यस्तै भयो नि भाइ, नदीको प्रवाह बगिरहेको छ, कहाँनिर आयो दुई बालुवा आपसमा, दुई बालुवाका कण आपसमा ठोकिए। यस्तै हो अहिलेको हाम्रो घरको जीवनमा पनि। कोही यहाँ पुत्र भने, कोही भाइ भने, कोही केही भने, अब कति समयको संयोग छ यो त त्यो सँगै जानेवाला बालुवाका कणलाई पनि थाहा छैन। थाहा छ र? हामी एक हातमा बालुवालाई लिएर त्यो नदीमा प्रवाहित गर्ने बेलामा यहीँ यो कहाँबाट कहाँ एउटा त्यहीँ रहन्छ, त्यहीँ थचक्क तल बस्यो, अर्को बालुवाको कण बगेर तल पुगिसक्यो, होइन? हो कि होइन? हो, यस्तै बालुवाको कणको जस्तै मिलेका हामीहरू, बालुवाका कण जस्तै मिलेको हाम्रो परिवार, यो सबै सम्बन्ध, यो सबै के हो? नदीको प्रवाहमा मिलेका बालुवाका कण जस्तो हो। त यसैलाई यहाँ भनियो, यो सब के भएर हुन्छ? यो मूढताले यो जन्म मरणको अवस्थालाई प्राप्त हुन्छ। एकछिनका लागि बालुवाका कण जस्तै हामी भेटिन्छौँ, फेरि यो क्रम चलिरहन्छ। अहिले एउटा कण भेटियो, एकछिनपछि अर्को कण भेटिन्छ। हजुरको जीवनमा कल्पना गर्नुहोस् त, हजुरको एक्लो जीवनमा बचपनदेखि अहिलेसम्म कतिवटा साथीभाइहरू मानिसहरूसँग हजुरको भेट भयो। कोही यस्ता भए जसको भेट दोबारा भएको छैन, हैन? जसको भेट दोबारा भएकै छैन, कोही यस्ता पनि हुन्छन्। अनि एक दिन पहिले नेपाल बन्द हुने गर्थ्यो है, म चाहिँ क्याम्पस रोडको उहाँका घरका अगाडि बाहिर टेबलमा बसिरहेको थिएँ, उहाँ अर्जुनजीका। त्यहाँ एकजना विदेशी आएछ, कहाँको? अमेरिकन मान्छे। अरे यति राम्रो दोस्ती भयो, अब सब चिज बजार त बन्द भयो, नेपाल बन्द छ, ऊ पनि बसिरहेको छ। अनि त्यहाँनिर सनराइजवाला चालिसेजी, म, त्यो हामी तिनजना गफ गर्दा गर्दा यति भयो। तब हामी सोच्यौँ यति एकदमै दोस्ती भयो। तब हामीले त्यहाँ के भन्यौँ भने, अरे यो पनि हाम्रो के एक प्रारब्धै रह्यो होला, कहाँको मान्छे एकछिनका लागि त्यहाँ भेटिएर घन्टौँ बसेर, होइन? कमसेकम पनि हामीले त्यस बेला त्यो 3-4वटा हामीले चिया खायौँ, होइन? त्यति लामो समय हामीले त्यहाँ बितायौँ भने यो सम्झना आएको मात्रै। त यसरी हाम्रा जीवनमा कति मानिसहरू हाम्रो जीवनमा दैनिक आइरहन्छन् नि, दैनिक भेट भइरहन्छ हो। अब यो यसलाई के सम्झनुहोस् भनेपछि नदीमा बगिरहेको बालुवाका कणहरू को कहाँ आएर भेटिन्छन्, अनि ती भेटिएका कणहरू दोबारा भेटिन्छन् भेटिँदैन, यो कसैले पनि निर्धारण गर्न सक्दैन, यो निर्धारित हुँदै हुँदैन। त यो के हो? यो जीवन हो, यो यसरी नै चलिरहने हो। यो कसको हुन्छ? जो अज्ञानमा गए, मूढतामा गए। सर्वभूतानि सम्मोहम सर्गे यान्ति। सर्गे भनेको यही सृष्टिमा, सृष्टि भनेको मिल्नु र बिछुड्नु, हैन? मिल्नु र बिछुड्नु। हाम्रो जीवनमा पनि जन्म मृत्यु एकपटक थोडी हुन्छ। कसैका साथमा हाम्रो भेट भयो, त्यो त्यसका सम्बन्धका साथमा जन्म भयो, सम्बन्धको जन्म भयो, अनि त्यो छुट्टियो त के भयो? सम्बन्ध पनि गयो। चाहे एकछिनका लागि भयो, कसैलाई हामी आँखैले हेरौँला, कुरा नगरौँला, कसैका साथमा कुरा गर्छौँ, कसैका साथमा बस्छौँ, होइन? यति नै हो। त यस्तो यो सम्बन्ध यो संसारमा त्यो घुमिरहन्छ, तर मलाई चिन्दैन। भगवानले भन्दै हुनुहुन्छ, मलाई किन चिन्दैन? किनकि उसका मनमा राग हुन्छ, द्वेष हुन्छ, त्यसैबाट उत्पन्न भएको द्वन्द्व हुन्छ, यसैका साथमा विविध कुराहरूमा मोह गाँसिएको हुन्छ, त्यसैले त्यसले मलाई चिन्दैन। ठिक छ, अब यसमा केही भन्नु परेन होला है। पढौँ त एकपटक 27लाई पढौँ। इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत।
सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप।
अब यसमा मूल रूपमा कारण के रहेछ? कारण के भयो यो संसारमा जानु, मलाई नचिन्नु? यसमा कारण हो राग द्वेषमा फसेको मानिस, होइन हजुर? एक कारण राग द्वेषमा फसेको कारण, विविध प्रकारको सुख दुःखको चाहना गरेर संसारमा लागिरहेको मानिस, जस्तो भाषामा सम्झनुहुन्छ सम्झनुहोस् है। राग द्वेष भनिदिनुहोस्, यसैको अर्को नाममा के भनिदिनुस्? सुख दुःख, हैन? यो पनि राग द्वेषकै अर्थका रूपमा यसलाई जानिन्छ। या वेदान्तको भाषामा, अध्यात्मको भाषामा अलिकति कठिन शब्द भन्नु हुने हो भने द्वन्द्वमा फसेको प्राणी, है त? द्वन्द्व भन्नु, राग द्वेष भन्नु, सुख दुःख भन्नु, यो सब लगभग एकै नासका कुराहरू हुन्। त्यही राम्रो नराम्रोमा फसेका कारणले त उसले त्यसै अनुसारको कार्य गर्दछ, क्रियाकलाप गर्दछ। अब यहाँसम्म 27 नम्बरको श्लोकसम्म भगवानले यी द्वन्द्वका कारणले, ठिक छ, कुरा बुझियो होइन? द्वन्द्व भनेको के? राग द्वेष। द्वन्द्व भनेको अर्को शब्द सुख दुःख। अनि यसै द्वन्द्व मोहबाट जो मोहित भएका छन् उनीहरूको कुरा यहाँ बताउनु भयो। द्वन्द्व मोहका कारणले प्राणी संसारमा घुम्दछ। संसारमा घुम्दछको अर्थ भयो जन्म हुन्छ, मर्छ, भेटिन्छ, बिछुड्छ, भेटिन्छ, बिछुड्छ। यही जीवनको क्रम हो। सधैँका लागि कोही कसैका साथमा यो संसारमा रहँदैन, यो ध्रुव सत्य। अब कसैको जीवन सुखमय होला, कसैको जीवन दुःखमय होला। अनि कोही पहिलेका मित्रका रूपमा भेट भएका होलान्, कोही शत्रुका रूपमा भेट भएका होलान्, कोही समका रूपमा भेट भएका होलान्। हाम्रा जीवनमा आउनेवाला पनि तीन प्रकारका व्यक्ति रहन्छन्। एक सम, जो केही मतलब राख्दैन, एक जहिले पनि सुखैको कुरा गरिराख्ने, एक जहिले पनि दुःखै दिइराख्ने। त यी के हुन्? मित्र, शत्रु र उदासीन पहिलेका यी भएका हुन्। अब यो रागद्वेषबाट कसरी रहित हुने, रागद्वेषबाट रहित भएकाले के गर्दछन् इत्यादि, त्यही रागद्वेषको कुरालाई, द्वन्द्व मोहको कुरालाई, सुख दुःखको कुरालाई भगवानले अगाडि बढाउनु हुन्छ। येषां त्वन्तगतं पापं,
येषां त्वन्तगतं पापं,
येषां त्वन्तगतं पापं
येषां त्वन्तगतं पापं
जनानां पुण्यकर्मणां,
जनानां पुण्यकर्मणां,
जनानां पुण्यकर्मणां
जनानां पुण्यकर्मणां
ते द्वन्द्व मोह निर्मुक्ता,
ते द्वन्द्वमोहनिर्मुक्ता,
ते द्वन्द्व मोह निर्मुक्ता
ते द्वन्द्वमोहनिर्मुक्ता
भजन्ते मां दृढव्रता,
भजन्ते मां दृढव्रताः,
भजन्ते मां दृढव्रता।
भजन्ते मां दृढव्रताः।
येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता भजन्ते मां दृढव्रता।
जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहनिर्मुक्ता भजन्ते मां दृढव्रताः।
ल, अब यहाँ के भन्नुहुन्छ? अब कोही पुण्यशाली मानिस छ, पुण्यशाली मानिस भनेपछि त्यसका पाप जसका नष्ट भएका छन्, त्यो द्वन्द्व मोहबाट रहित भएको जुन मानिस छ, आफ्नो व्रत आफ्नो नियममा दृढ भएर मेरो भजन गरिरहेको हुन्छ, त्यो फेरि संसार चक्रमा फस्दैन। अब यसैलाई हेर्नुहोस्, भाव यही हो यसमा भनिएको। येषां तु अन्तगतं पापम, येषां जुन मानिसको अन्तगतं पापम, येषां तु पनि छ है त्यहाँ, हैन? येषां तु अन्तगतम, अन्तगतम जसका समाप्त भइसकेका छन्, अन्त भइसकेका छन्, के पापम, जसका पापहरू नष्ट भइसकेका छन्।
जनानाम, जन शब्द जहाँ आउँछ त्यहाँ भक्तका लागि यो जन आउँछ है। जनानाम, जनानाम भन्नाले भक्तानाम, यस प्रकारका भक्तहरूको। अब ती भक्त पनि कस्ता? पुण्यकर्मणाम, पुण्य कर्म गर्नेवाला जो मेरा भक्तहरू छन्, जसको पाप नष्ट भइसकेको छ या पापहरू नष्ट भइसकेका छन्, ते उनीहरू द्वन्द्व मोह निर्मुक्ता, द्वन्द्वको मोहबाट निर्मुक्त भएका भन्नाले त्यसबाट छुटिसकेका, उनीहरूमा अब कुनै प्रकारको द्वन्द्व छैन। भजन्ते माम दृढव्रताः, जो दृढव्रता छ यानि कि जसको नियम पक्का छ, यानि कि हामीले सधैँ कहाँ हिँड्नु छ? परमात्माका मार्गमा हिँड्नु छ, आत्मज्ञान प्राप्त गर्नु छ, परमात्मालाई साक्षात्कार गर्नु छ, यस प्रकारको मेरो निश्चय छ। अब म यसका अतिरिक्त कुनै मार्गमा जानेवाला होइन। यस प्रकारको जो आत्मतत्त्वको विवेचन गर्ने, आत्मसाक्षात्कार गर्नेवाला एक दृढ अभिलाषाका साथमा जो अगाडि बढेको छ, यस्तालाई भनिदियो दृढव्रता। अरू के गर्छौ त भए अरू कुनै लक्ष्य मेरो छैन, हैन? त्यसैको त व्रत दृढ भयो, हैन? निरन्तर एक मार्गमा एक श्रद्धाका साथमा अगाडि बढिरहेको छ, त्यसैको नियम के हुन्छ? दृढ हुन्छ। अनि एउटा भनियो नि, निरन्तर जसले आफ्नो कर्म गरिरहेको छ, अनुष्ठान गरिरहेको छ, अनि लामो समयसम्म गरिरहेको छ, सत्कारा सेवितः दृढभूमि, हैन? सत्कारा सेवितः, आफ्नो कर्ममा जसले श्रद्धा पनि गरेको छ। श्रद्धा गर्नुमा सबभन्दा पहिलो काम के हुन्छ? शङ्का हुँदैन। श्रद्धा गर्नुमा के भयो? शङ्का हुँदैन। मेरो यो काम सफल हुन्छ कि हुँदैन, मैले गरेको बाटो ठिक छ कि छैन, मेरो जो मैले चुनेको मार्ग छ यो ठिक छ कि छैन, यस्ता कुनै पनि शङ्का रहँदैनन्। तब के हुन्छ? दृढव्रता। के भनियो? येषां तु अन्तगतं पापम, जसका पापहरू नष्ट भइसकेका छन्, जनानाम, जनानाम यस्ता भक्तहरू, पुण्यकर्मणाम जो कस्ता छन् पुण्यकर्मवाला छन्, ते द्वन्द्वमोह निर्मुक्ता। अब निश्चित छ के आफूले निश्चित गरेको छ मलाई यो मार्गमा हिँड्नु छ, यसका अतिरिक्त अब मेरो कुनै मार्ग छैन, मैले भगवत प्राप्तिको मार्गमा जानु छ, आफूलाई चिन्ने प्रयास गर्नु छ, आत्मसाक्षात्कारको मार्गमा मैले जान्नु छ। अब मलाई यसबाट या रहित भएर अर्को मार्ग खोज्नु छैन, अर्को मार्गमा जानु पनि छैन। अब यस प्रकारले जो ते द्वन्द्व मोह निर्मुक्ता, जो द्वन्द्वको मोहबाट रहित भएका छन्। अलिकति द्वन्द्वका बारेमा पनि बुझ्नुहोस् है त। यहाँनिर चर्चा 2 मिनटका लागि द्वन्द्वको मोहका बारेमा मैले गर्छु। द्वन्द्व केलाई भन्ने भनेपछि हामीले सामान्य रूपमा के कुरालाई छोड्नु पर्दछ भनेपछि एक द्वन्द्व त कस्तो हो भनेपछि भगवानका बाटोमा लागौँ कि अध्यात्मका बाटोमा लागौँ कि म संसारको बाटोमा लागौँ, यो पनि द्वन्द्व हो। संसारप्रति मोहित भएर संसारको मार्गमा जाउँ, अब यो परलोकको मार्गमा भजन पनि चाहिन्छ, कीर्तन पनि चाहिन्छ, भगवानप्रति श्रद्धा पनि चाहिन्छ, अनि यस लोकमा पनि संसार चाहिनेवाला छ, तब यो संसारमा लागौँ कि परलोकवाला संसारमा लागौँ, अध्यात्म मार्गमा लागौँ कि संसारैको मार्गमा लागौँ। यस प्रकारको विचारधारा जुन मनमा उत्पन्न हुन्छ यो के हो? यो पनि द्वन्द्व हो। अच्छा, एउटा कुरा भयो। दोस्रो, हामीहरू जसरी पञ्चायन देवता छन्, अब मैले गणेशजीको पूजन गरेर हुने हो कि भगवतीको पूजन गरेर हुने हो कि सूर्य भगवानको पूजा गरेर हुने हो कि विष्णु भगवानको पूजा गरेर हुने हो कि शिवजीको पूजा गरेर हुने हो कि कुन देवताको पूजा गरौँ, कुन सम्प्रदायका पछि म लागौँ, हैन? यस प्रकारको मनमा यदि दुविधा उत्पन्न भयो, केही भ्रमहरू उत्पन्न भए भनेपछि यहाँ पनि के भयो, ऊ द्वन्द्व मोहमा फस्यो। पहिलो के, संसारको बाटो लागौँ कि अध्यात्मको बाटो लागौँ, यो देवताको पूजा गरौँ कि यसको गरौँ, यो यस्तो भन्छन् ऊ उस्तो भन्छ। अच्छा, अब यो अनेक भ्रम सिर्जना गरे। भगवानका स्वरूपमा द्वैतलाई मान्ने कि अद्वैतलाई मान्ने? अनि उहाँ शिवराजीलाई विशेष थाहा होला, त्यहाँ त यही चर्चा गरिराख्छन्। त्यहाँ द्वैत मान्ने कि अद्वैत मान्ने, विशिष्टाद्वैत मान्ने कि शुद्धाद्वैत मान्ने, के यस्ता यस्ता कुराहरू यसैका बारेमा चर्चा चलिरहन्छ, हैन? अब कहीँ परमात्मा अहिले सामान्य रूपमा गीता आदि कुरा गर्दाखेरि वासुदेव सर्वम, सबै एकै परमात्मा हुन् भन्नेवाला अद्वैत विचारधाराको कुरा गरिन्छ। कहीँनिर के गरिन्छ भनेपछि यी परमात्मा एक हुन्, यो जीव अलग हो, आत्मा अलग हो, यस प्रकारले यी धेरै थरीका यी कुराहरू छन्। तब यो थरी थरीका कुराहरू यिनको विचारमा जानु यो पनि के हो, द्वन्द्वमा फस्नु हो। अझ यसपछि योगको मार्ग छ। योगको मार्गमा पनि धेरै प्रकारका योगहरू छन्। भक्ति योग छ, ज्ञान योग छ, ध्यान योग छ, कर्म योग छ, हठ योग छ, लय योग छ, मन्त्र योग छ, जप योग छ। अब कुन मार्गमा हिँडौँ, कुन मार्गमा नहिँडौँ, जप गरौँ कि नगरौँ, मन्त्र गरौँ कि नगरौँ, ध्यानै गरेर हुने हो कि या हातखुट्टा तलमाथि गरेर सूर्य नमस्कारैले सबैको निप्टारा गर्ने हो कि, है? त यहाँ पनि एउटा निश्चित विचारधारा बनाएको हुँदैन। बनाउनु के पर्छ भनेपछि शारीरिक योग जति पनि गरिए शरीरलाई स्वस्थ राख्न गरिएको हो। अब म मेरो दैनिक रूपमा परमात्माका प्रति यसरी म उपासना गर्दछु, यो मेरो उपासना पद्धति हो भनेर एउटा कुरा त निश्चित गर्नु पर्यो कि परेन, हैन? यहाँनिर यो पनि हाम्रो निश्चित हुँदैन। कहिले हामीले गायत्रीको मन्त्र जप दिउँला, कहिले ओम जप दिउँला, कहिले राम राम जप दिउँला, कहिले भइगयो भनिदिउँला, कहिले हामी भगवतीको बीज मन्त्र जप दिउँला, कहिले श्री सती लक्ष्मी जप दिउँला, इत्यादि इत्यादि, हैन? त्यहाँ पनि हाम्रो दैनिक रूपमा सदाका लागि एक नियम एक व्रत धारण गरेर हामी अगाडि बढेका हुँदैनौँ। यहाँ पनि के भयो, हामीमा दुविधा भयो, भयो कि भएन? यो के हो? यही द्वन्द्व मोह हो। अहिले मैले अरू दिन कुरा गरे भन्दा अलिकति फरक रूपमा द्वन्द्वलाई बताइरहेको। नभए सुख दुःख, राम्रो नराम्रो, हानि लाभ, यो द्वन्द्व भनेकै छौँ। मान अपमान, निन्दा स्तुति, त्यो द्वन्द्व भनेकै छौँ। द्वन्द्व मोहमा फस्नु भनेपछि अब यही अन्तिममा जाउँ। अन्तिममा द्वन्द्व मोह भनेको यसैमा हाम्रा साथमा हुनेवाला अनुकूल प्रतिकूल परिस्थितिमा हामी फसेका हुन्छौँ, राम्रो नराम्रोमा फसेका हुन्छौँ, ठेक बेठेकका पछि हामी लागेका हुन्छौँ, सुख दुःखका पछि लागेका हुन्छौँ, राग द्वेषका पछि लागेका हुन्छौँ। यी सबै पनि द्वन्द्वहरू हुन् है। माथिका अतिरिक्त हाम्रा जीवनमा आउनेवाला क्रियाकलापहरू हाम्रा चेष्टाहरूमा आधारित छन्। यसमा पनि हामीले आफ्नो पूजा पद्धति, कसको पूजा गर्ने, के पूजा गर्ने, धेरै भ्रमित कस्तो भएका हुन्छन् भनेपछि जहाँनिर जुन फोटो मिल्यो लिएर आउने, होइन? हजुरको मन्दिरमा जहाँनिर जसको जहाँनिर फोटो राम्रो लाग्यो त्यो लिएर आउने, फोटो सबैको लिएर आउनुहोस्। एउटा मूल आफ्नो देव उपास्य देव निर्धारित गर्नुहोस्, त्यसको नियमित रूपले पूजा गर्नुहोस्। ओम शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरूलाई धेरै धेरै धन्यवाद।